दर्शकबिन, यति दुःख लाग्दो घटना भयो कि कैलालीमा आफ्नै भाउजूलाई आफ्नै देवरले मारेर कानका गहनासना सबै झिकेर नालीमा फालेको अवस्थामा फेला परिन्, तुलसीनाथ फेला परिन्। किनभने बिचरा भर्खर 19 वर्षको एउटा तुलसीनाथ, त्यो पनि 16 दिने सुत्केरी है, छोरा जन्मेको 16 दिन भइराख्दा बिचरा त्यो 16 दिने बालख कुन अवस्थामा छ र उसको हस्बेन्ड आइसकेको अवस्था कस्तो भयो भन्ने फेरि भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला, भिडियो अन्तिमसम्म राखिदिन्छु। र उसको सासूले भनेको कुरा र उसको फुपू दिदीले भनेको कुरा र उसको बुढो आइसकेपछिको भिडियोहरू मैले स्टेप बाई स्टेप भिडियो राखिदिन्छु। दर्शकबिन अन्तिमसम्म हेर्नुहोला, हजुरले यस्तो पापीलाई कस्तो खालको सजाय हुनुपर्छ भनेर कमेन्टमा लेख्नुहोला, सबैले सेयर गर्नुहोला। दर्शकबिन, आइन्दा यस्ता घटनाहरू नहोस् र नेपालमा कानुन बनाएर भए पनि यस्तालाई चाहिँ फाँसीको सजाय चाहिँ हुनुपर्छ दर्शकबिन। किनभने एउटा भर्खर लाउ लाउ खाउ खाउ उमेरको एउटा 19 वर्ष आफ्नो भाउजूलाई है त्यसरी 21 वर्षको देवरले त्यसरी मार्ने, यसरी मारेर आफ्नो आमा बाउ नभएको दाउ छोपेर, त्यो पनि फेरि पनि आफ्नो नन्द त ठुली रहेछ नि त, आफ्नो नन्द त आफ्नो नन्दको पनि फोटो राखिदिन्छ, नन्द त ठुली रहेछ नि त होइन, आफ्नो देउरानी पनि रहेछन् साथमा त्यो घर।
कति वर्षको हुनुभएको छ आमा?
तर उसको है दाइले जो देवरले उसलाई कुट्दै गर्दाखेरि घरकोले थाहा पाएन होला, त्यो दुईजनाले थाहा पाएनन् होला।
देवर भाउजू बीच चाहिँ झगडा कतिको हुन्थ्यो, के हुन्थ्यो, यो विषयमा आमालाई थाहा
मान्छेले यति केही मुसा मार्दा त साउन्ड आउँछ, एउटा किरा आउँदा त आवाज आउँछ भने एउटा मान्छे मार्दा त्यो आवाज आएन होला, तिनीहरूले सुनेनन् होला।
त्यसलाई जन्म कैद हुन्छ भने जन्म कैद पनि गरिदिनुहोस्, म त्यसको फुपू हो।
यिनीहरूको राम्रोसँग तथ्य राम्रोसँग छानबिन हुनुपर्छ दर्शक पनि, किनभने यस्तो एउटा सानो भर्खरको सुत्केरी है, सुत्केरी भाउजूलाई यसरी बाबुआमा नभएको दाउ छोपेर यसरी ग्रुपै मिलेर त्यसरी मार्ने हुन्छ?
तर त्यसले फुपूको उता राखेन, त्यसले धर्म राखेन। अपराधीलाई सजाय हुन्छ भनेपछि प्रभु त्यसलाई सजाय फाँसी गरिदिनुहोस्, त्यसको आत्मा शान्ति होस्। त्यसले यतिको यो यत्रो सबैको उमा दाग लगायो आजसम्म, त्यसलाई फाँसी गरिदिनुहोस्।
तपाईँहरू आफै भन्नुहोस् त, एउटा नन्द छन् त्यति ठुली भइसकेको नन्द, उसलाई थाहा हुन पर्ने हो, एउटा देउरानी छन्, देउरानीलाई थाहा हुन पर्ने हो कि सबै मिलेर त्यसको गहना जति त्यसलाई मारेर फालौँ, अहिले आमा बाउ छैन यसलाई मारेर फालौँ र गहना जति हामी लिउँ भनेर त्यो कानको सानमा लगाएको, घाँटीसाटीमा लगाएको केही गहनासना सबै निकालेर त्योहरूले यसरी नालीमा अर्काले मारेर फालेको भन्ने जस्तो पारेर त्यो नालीमा फाल्ने हो।
मेरो त माग त्यही छ, प्रभु फाँसी गरिदिनुहोस्, फाँसी गरे फाँसी गरिदिनु, फाँसीको बदला फाँसी गरिदिनुहोस् भन्ने।
त्यसरी गर्नुहुन्छ एउटा घरको जानलाई, त्यो पनि दाइ नभएको बेलामा, दाइ त्यो पनि दबाई गर्न गएको बेलामा। दाइको अवस्था, दाइले घरको एउटा घरको आफ्नै हो फेरि दर्शक हेर्नुहोस् है, परको परेको त पनि होइन, कसैको पनि त्यसरी गर्नुहुन्न, तर आफ्नै घरको जान, आफ्नै घरको भाउजूलाई त्यसरी हत्या गरेर, त्यसरी हत्या गरेर त्यसरी नालीमा फाल्ने हो, त्यो पनि 16 दिनको सुत्केरी। त्यो बच्चाको हेर्नुहोस् त, त्यो दृश्य हेर्दा दर्शक पनि म यस्तो भावुक भएँ त्यो भिडियो हेरिसकेपछि। म 3-4 चोटि भिडियो हेरेँ, त्यसपछि मेरो दर्शक माझ पनि यो भिडियो पुर्याउनु पर्छ भनेर मैले आज फेरि भिडियो बनाउँदैछु। किनभने त्यो बच्चा हेर्नुहोस् त, 16 दिने एउटा बच्चा, छोरा जन्मेको, धरती टेक्न जन्मेको बच्चा आफ्नो आमा देख्न पाएन। हेर्नुहोस् त, 9-9 महिना कोखमा राखेर जन्म दिएको आमा देख्न पाएन। त्यो पापीहरूले मारिदिए, त्यो पापीहरू हत्या गरिदिए। त्यो बच्चा हेर्नुहोस् त, त्यो 16 दिनको बच्चा सुत्केरी, एउटा सुत्केरी भाउजूलाई त्यसरी बिस्तारमा बसेको भाउजूलाई त्यसरी मारेर त्यसरी फाल्ने हो। माइती पक्षको भनाइ के छ भने दर्शकबिन, माइती पक्ष पहिला पनि घाँटी ठाउँ आउने, बुढा इन्डिया गइसकेपछि पहिल्यैदेखि टर्चर दिने, थर्काउने देवरले गरिरहेको थियो अरे। यसको छानबिन हुनुपर्छ, राम्रोसँग छानबिन हुनुपर्छ, किनभने हदैभन्दाको कारवाही उसलाई हुनुपर्छ यो पापीलाई। किनभने यस्तो आफ्नै घरको एउटा भाउजूलाई, आमा समाने भाउजूलाई त्यसरी हत्या गर्ने हो, एउटा सुनको लोभमा होस्, जेको लोभमा होस्, भन्ने सुनका लोभमा जे सुकै होस्, जेको लागि भए पनि एउटा घरको जानो रिस पोख्न र मुखले भनाभन गरे पनि त्यसरी हत्या गर्न चाहिँ हुन्न। दर्शकबिन हेर्नुहोस्, आफ्नो त्यो के भन्छ अरे, त्यो नन्द देउरानी सँगै छ नि त, त्यो देउरानी नन्द सँगै भएको तिनीहरूले के हेरेर बसे त? कि मार मार त्यसलाई मार, त्यो जिउँदैछ मार मार भनेर बाहिरबाट आवाज दिएर दाइलाई यसरी मार्न पठाएको बहिनीहरूले, त्यसको छानबिन राम्रोसँग हुनुपर्छ दर्शकबिन। किनभने यो एकदम दुःखलाग्दो घटना हेर्नुहोस् कैलालीको, यो अरूलाई पनि हुनसक्छ, त्यही भएर यस्तो नहोस् भनेर भिडियो अन्तिमसम्म हेर्नु, भिडियो सबैले सेयर गर्नु होला दर्शकबिन। किनभने यस्तो घटना हो, तपाईँ आफैले भन्नुहोस् त, सबै म स्टेप भिडियो फोटोसहित राखिदिन्छु, भिडियो हेरेर अन्तिमसम्म भिडियो हेरेर चाहिँ सेयर गर्नु होला दर्शकबिन। किनभने आइन्दा यस्ता घटनाहरू हाम्रो नेपालमा कानुनै बनाएर भए पनि यो चिजहरूलाई चाहिँ रोक्न जरुरी छ, किनभने धेरै ठाउँमा भइरहेछ। यो कसैलाई फाँसी दियो भने त डरले पनि त यस्तो हत्या रोकिन्थ्यो होला नि त। जोसुकै होस् कानुन बनाइदेऊ न, फाँसीको कानुन बनाइदेऊ बस, गल्ती गर्ने फाँसीमा गइहाल्छ, नगर्ने डराएर जाँदैन, अर्कोचोटि गर्दाखेरि धेरै सोच्न मान्छे बाध्य हुन्छ। सो त्यही भएर यो एकदम दुःख लाग्दो घटना हो दर्शकबिन।
एकदम मलाई त्यो पनि दुःख लाग्दो बिचरा हेर्नु त दर्शकबिन, यति दुःख लाग्दो घटना भयो कि कैलालीमा आफ्नै भाउजूलाई आफ्नै देवरले मारेर कानका गहनासना सबै झिकेर नालीमा फालेको अवस्थामा फेला परिन्, तुलसीनाथ फेला परिन्। किनभने बिचरा भर्खर 19 वर्षको एउटा तुलसीनाथ, त्यो पनि 16 दिने सुत्केरी है, छोरा जन्मेको 16 दिन भइराख्दा बिचरा त्यो 16 दिने बालख कुन अवस्थामा छ र उसको हस्बेन्ड आइसकेको अवस्था कस्तो भयो भन्ने फेरि भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला, भिडियो अन्तिमसम्म राखिदिन्छु। र उसको सासूले भनेको कुरा र उसको फुपू दिदीले भनेको कुरा र उसको बुढो आइसकेपछिको भिडियोहरू मैले स्टेप बाई स्टेप भिडियो राखिदिन्छु। दर्शकबिन अन्तिम समय हेर्नुहोला, हजुरले यस्तो पापीलाई कस्तो खालको सजाय हुनुपर्छ भनेर कमेन्टमा लेख्नुहोला, सबैले सेयर गर्नुहोला दर्शकबिन। आइन्दा यस्ता घटनाहरू नहोस् र नेपालमा कानुन बनाएर भए पनि यस्तालाई चाहिँ फाँसीको सजाय चाहिँ हुनुपर्छ दर्शकबिन। किनभने एउटा भर्खर लाउ लाउ खाउ खाउ उमेरको एउटा 19 वर्ष आफ्नो भाउजूलाई है त्यसरी 21 वर्षको देवरले त्यसरी मार्ने, यसरी मारेर आफ्नो आमा बाउ नभएको दाउ छोपेर, त्यो पनि फेरि पनि आफ्नो नन्द त ठुली रहेछ नि त, आफ्नो नन्द त आफ्नो नन्दको पनि फोटो राखिदिन्छ, नन्द त ठुली रहेछ नि त होइन, आफ्नो देउरानी पनि रहेछन् साथमा त्यो घर। तर उसको है दाइले जो देवरले उसलाई चुट्दै गर्दाखेरि घरकोले थाहा पाएन होला, त्यो दुईजनाले थाहा पाएनन् होला। मान्छेले यति केही मुसा मार्दा त साउन्ड आउँछ, एउटा किरा आउँदा त आवाज आउँछ भने एउटा मान्छे मार्दा त्यो आवाज आएन होला, तिनीहरूले सुनेनन् होला। यिनीहरूको राम्रोसँग तथ्य राम्रोसँग छानबिन हुनुपर्छ दर्शक पनि। किनभने यस्तो एउटा सानो भर्खरको सुत्केरी है, सुत्केरी भाउजूलाई यसरी बाउआमा नभएको दाउ छोपेर यसरी ग्रुपै मिलेर त्यसरी मार्ने हुन्छ? तपाईँहरू आफै भन्नुहोस् त। एउटा नन्द छन्, त्यति ठुली भइसकेको नन्द, उसलाई थाहा हुन पर्ने हो, एउटा देउरानी छन्, देउरानीलाई थाहा हुन पर्ने हो कि सबै मिलेर त्यसको गहना जति त्यसलाई मारेर फालौँ, अहिले आमा बाउ छैन यसलाई मारेर फालौँ र गहना जति हामी लिउँ भनेर त्यो कानको सानमा लगाएको, घाँटीसाटीमा लगाएको केही गहनासना सबै निकालेर तिमीहरूले यसरी नालीमा अर्काले मारेर फालेको भन्ने जस्तो पारेर त्यो नालीमा फाल्ने हो। त्यसरी गर्नुहुन्छ एउटा घरको जानलाई, त्यो पनि दाइ नभएको बेलामा, दाइ त्यो पनि दबाई गर्न गएको बेलामा। दाइको अवस्था, दाइले घरको एउटा घरको आफ्नै हो फेरि दर्शक हेर्नुहोस् है, परक परेको त पनि होइन, कसैको पनि त्यसरी गर्नुहुन्न। तर आफ्नै घरको जान, आफ्नै घरको भाउजूलाई त्यसरी हत्या गरेर, त्यसरी हत्या गरेर त्यसरी नालीमा फाल्ने हो, त्यो पनि 16 दिनको सुत्केरी। त्यो बच्चाको हेर्नुहोस् त, त्यो दृश्य हेर्दा दर्शक पनि म यस्तो भावुक भएँ त्यो भिडियो हेरिसकेपछि। म 3-4 चोटि भिडियो हेरेँ, त्यसपछि मेरो दर्शक माझ पनि यो भिडियो पुर्याउनु पर्छ भनेर मैले आज फेरि भिडियो बनाउँदैछु। किनभने त्यो बच्चा हेर्नुहोस् त, 16 दिने एउटा बच्चा, छोरा जन्मेको, धरती टेक्न जन्मेको बच्चा आफ्नो आमा देख्न पाएन। हेर्नुहोस् त, 9 महिना कोखमा राखेर जन्म दिएको आमा देख्न पाएन। त्यो पापीहरूले मारिदिए, त्यो पापीहरू हत्या गरिदिए। त्यो बच्चा हेर्नुहोस् त, त्यो 16 दिनको बच्चा सुत्केरी, एउटा सुत्केरी भाउजूलाई त्यसरी बिस्तारमा बसेको भाउजूलाई त्यसरी मारेर त्यसरी फाल्ने हो। माइती पक्षको भनाइ के छ भने दर्शकबिन, माइती पक्ष पहिला पनि घाँटी ठेउन आउने, बुढा इन्डिया गइसकेपछि पहिल्यैदेखि टर्चर दिने, थर्काउने देवरले गरिरहेको थियो अरे। यसको छानबिन हुनुपर्छ, राम्रोसँग छानबिन हुनुपर्छ। किनभने हदैभन्दाको कारबाही उसलाई हुनुपर्छ यो पापीलाई। किनभने यस्तो आफ्नै घरको एउटा भाउजूलाई, आमा समाने भाउजूलाई त्यसरी हत्या गर्ने हो, एउटा सुनको लोभमा होस्, जेको लोभमा होस्, भन्ने सुनका लोभमा जे सुकै होस्, जेको लागि भए पनि एउटा घरको जानो रिस पोख्न र मुखले भनाभन गरे पनि त्यसरी हत्या गर्न चाहिँ हुन्न। दर्शक हेर्नुहोस्, आफ्नो त्यो के भन्छ अरे, त्यो नन्द देउरानी सँगै छ नि त, त्यो देउरानी नन्द सँगै भएको तिनीहरूले के हेरेर बसे त? कि मार मार त्यसलाई मार, त्यो जिउँदैछ मार मार भनेर बाहिरबाट आवाज दिएर दाइलाई यसरी मार्न पठाएको बहिनीहरूले, त्यसको छानबिन राम्रोसँग हुनुपर्छ दर्शकबिन। किनभने यो एकदम दुःख लाग्दो घटना हेर्नुहोस् कैलालीको, यो अरूलाई पनि हुनसक्छ, त्यही भएर यस्तो नहोस् भनेर भिडियो अन्तिमसम्म हेर्नु, भिडियो सबैले सेयर गर्नु होला दर्शकबिन। किनभने यस्तो घटना हो, तपाईँ आफैले भन्नुहोस् त। सबै म स्टेप स्टेप भिडियो फोटोसहित राखिदिन्छु, भिडियो हेरेर अन्तिमसम्म भिडियो हेरेर चाहिँ सेयर गर्नु होला दर्शकबिन। किनभने आइन्दा यस्ता घटनाहरू हाम्रो नेपालमा कानुनै बनाएर भए पनि यो चिजहरूलाई चाहिँ रोक्न जरुरी छ। किनभने धेरै ठाउँमा भइरहेछ। यो कसैलाई फाँसी दियो भने त डरले पनि त यस्तो हत्या रोकिन्थ्यो होला नि त। जोसुकै होस् कानुन बनाइदेऊ न, फाँसीको कानुन बनाइदेऊ बस। गल्ती गर्ने फाँसीमा गइहाल्छ, नगर्ने डराएर जाँदैन, अर्कोचोटि गर्दाखेरि धेरै सोच्न मान्छे बाध्य हुन्छ। सो त्यही भएर यो एकदम दुःख लाग्दो घटना हो दर्शकबिन, एकदम मलाई त्यो पनि दुःख लाग्दो बिचरा हेर्नु त।